जब गृह प्रशासनमै बसेर मान्छे धमाधम बेच्ने व्यापारमा खैलाबैला मचियो तब यो मुद्दा संसदमा प्रवेश गर्यो। प्रमुख प्रतिपक्षी माओवादी सहितका दलले गृहमन्त्री लेखकको राजीनामा सहित छानबिनका लागि संसदीय समिति बनाउने प्रस्ताव गरे। करिब 25 दिनको संसदीय लडाईँपछि माओवादीले अस्वाभाविक रूपले हात झिक्यो। दुई बुँदेमा सही छाप गरेर सत्ताको अघि घुँडा टेक्यो। दोस्रो प्रतिपक्षी रासोपा अहिलेसम्म पनि संसदीय भीषण लडाईँमा रहेको छ। पार्टी सभापति रवि लामिछानेलाई मुद्दामाथि मुद्दाको चाङ लगाएर दुःख दिइरहेको बेलामा रासोपाका लागि यो गजबको मुद्दा पनि बन्यो। सत्ताको प्रतिशोधी व्यवहारले कठोर बनेको रासोपा एमाले र कंग्रेसलाई गलाउने र तागतले भ्याएसम्म सत्ताबाटै ढलाउने रणनीतिमा रहेको छ। उता सत्ताधारीलाई केही न्यु पाउँ कनिका बुकाउँ भइरहेको थियो। यतिकै बेलामा कंग्रेसका सांसद रामहरि खतिवड़ाले सुमिरे ट्राभल्सको मुद्दा संसदमा फुत्त फालिदिए। रासोपा कार्यवाहक सभापति डोलप्रसाद अर्याल अध्यक्ष रहेको सुमिरेले हजारौं मानिसलाई भिजिट भिसामा जापान लगायतका मुलुकमा पठाएर मानव तस्करी गरेको आरोप लगाउँदै छानबिन गर्नुपर्ने माग गरे। भिजिट भिसामा बहालवाला गृहमन्त्रीले दैनिक 50 लाख उठाएको विषयमा एक शब्द नबोलेका खतिवड़ाले गएको शनिबार सुमिरेका नाममा एउटा फन्डा संसदमा फालिदिए। आफ्नो जिउमा भैँसी हिँडेको पनि नदेख्ने तर अर्काको शरीरमा जुम्रा देख्ने दृष्टिदोषले ग्रस्त सत्ताधारीलाई रासोपा कार्यवाहक सभापति अर्यालले संसदबाटै कडा चुनौती दिए। काम गरेर खानेहरूले चोरेर खानेहरूलाई जवाब दिनुपर्ने हो भन्दै उल्टै प्रतिप्रश्न गरे। सत्ताधारी र रासोपा बीचको प्रतिशोधको लडाईँ यसरी चर्किरहेको छ जसबाट राष्ट्रिय राजनीतिमा नयाँ ढंगको घटनाक्रम विकास हुँदै गएको छ। सत्ताले रविलाई जस्तै अर्याललाई पनि सुमिरेकै आवरणमा साइज लगाउने खतराको संकेत देखिएको छ। सुमिरेको नाममा अभियोग लगाएर एक एक गरेर रासोपालाई सिद्ध्याउने रणनीतिमा सत्ताधारीहरू देखिन्छन्, तर रासोपा सिद्धिने होइन, बरु थप मजबुत हुँदै गएको देखिन्छ। संसदमा उसको संख्या थोरै होला, तर जनमत अस्वाभाविक रूपले बढ्दै गएको छ। रविको पक्षमा देशभर चलेको हस्ताक्षर अभियानले सत्ताधारीलाई थप चुनौती दिइरहेको छ। यद्यपि रविको मुद्दा विचाराधीन रहेको छ। विचाराधीन मुद्दालाई कसैले प्रभावित पार्न पनि हुँदैन। न्यायालयको फैसला नै अन्तिम हो। सडकको भिड फैसला गर्ने पनि होइन। तर सत्य कुरा के हो भने राज्य सत्ताले रविलाई जति धेरै खेदिरहेको छ उति धेरै रविको पक्षमा जनमतको घनत्व बढ्दै गएको देखिन्छ। मुख्य प्रश्न यहाँ सत्ता या प्रतिपक्षको हुँदै होइन। प्रश्न हरेक दल र पात्रको प्रवृत्ति र चरित्रको विषय हो। रासोपा र यस दलका नेताको प्रवृत्तिगत विषयमा पनि प्रश्न उठाउनु पर्दछ। सार्वजनिक पदमा रहेकाहरूको हर जो कोहीको विषयमा नागरिकले प्रश्न उठाउन पाउँछन् र उठाउँछन् पनि। यति बेला मूल प्रश्न गृहमन्त्री रमेश लेखक माथिको हो। सुमिरेको तुरुप फालेर सरकारले विषयान्तरण गर्न खोजे पनि जनता गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने माग गरिरहेका छन्। सरकारले गठन गरेको बैरागी समितिप्रति जनताको विश्वास छैन। सरकारको यो अपारदर्शी र कुनियतपूर्ण व्यवहारले झन्झन चिडिएका छन्। सरकारप्रति विश्वास होइन, अविश्वास चुलिँदो छ। सत्य र तथ्य कुरा लुकाएर गौण कुराको बहसले सत्ताधारीको अपराध धोई पखालिने छैन, बरु सत्ताधारी एमाले कंग्रेस जनताको नजरमा बदनाम हुनेछन्। भ्रष्टाचार र व्यतिथिले गुण लगाएको यी दलले रासोपा जस्तो दललाई सिद्ध्याएर आफू सच्चा लोकतन्त्रवादी बन्न खोजेका हुन् भने त्यो उनीहरूका लागि निकै महँगो हुन सक्छ है। चेतना भया।